मसँगै प्रतिस्पर्धामा रहनुभएका, मैले उहाँलाई भारी मतले पछाडि राखेको, भारी मतले मतान्तरले पछाडि राखेको।
भारी मतान्तरले
उहाँलाई फेरि अगाडि नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो भनेको छ, समितिबाट उहाँले छनौट समितिबाट राजीनामा भनेको छ।
राजीनामा।
यहाँभन्दा लज्जास्पद पहिला सुरुमा खोज्नलाई आफू समितिमा बस्ने मान्छे भेट्टाइन म यहीँ भन्न पाइन्छ? चुनाव हार्यालाई राष्ट्रिय सभामा ल्याउँथे हिजोको समाचार। अहिले चुनाव हार्यालाई चाहिँ अनि त्यहाँबाट यता नियामक निकायहरू, राष्ट्र ब्याङ्कहरू, अब अर्कोपल्ट धितोपत्र बोर्ड होला, कता कता होला, यस्तो होला। चुनाव हार्ने बित्तिकै मिचेर गर्न खोजिएको छ।
भनेको सम्पूर्ण मापदण्ड मिचेर उहाँलाई ल्याउन खोजेर ल्याउनु।
यो यो
तपाईसँगै भारी मतान्तरले पराजित भएका व्यक्ति अब गभर्नर बन्ने अवस्था आयो।
यो यो लोकतान्त्रिक, यो लोकतन्त्रको अभ्यास भएका विकसित देशहरूको दाँजोमा यदि यो मुद्दालाई दाँज्ने हो भने लज्जास्पद विषय हो यो। त्यो गरिमामय संस्था राष्ट्र ब्याङ्क जस्तो संस्था, जुन संस्थाले मौद्रिक नीति तय गर्छ, मौद्रिक नीतिलाई कार्यान्वयन गर्छ, त्रैमासिक मौद्रिक नीतिका समीक्षाहरू गरेर आवश्यक औजारहरू प्रयोग गर्ने अथवा नगर्ने भन्ने हुन्छ। त्यो संस्थामा यो किसिमको रवैया देखाएको छ सरकारले कि दलीयकरणको दलदलमा फसिसकेका देश थियो, आम नागरिकले बुझेका थिएनन्। त्यो दलीयकरणको दलदलमा कसरी फस्याएर छ भनेर चाहिँ अहिले सर्लक्कै प्रष्टै बुझ्ने कुरा चाहिँ अहिले पछिल्लो समय नेपाली कङ्ग्रेसबाट मसँगै प्रतिस्पर्धामा रहनुभएका, मैले उहाँलाई भारी मतले पछाडि राखेको, भारी मतले मतान्तरले पछाडि राखेको।
हजुर, भारी मतान्तरले
उहाँलाई फेरि अगाडि नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो भनेको छ, समितिबाट उहाँले छनौट समितिबाट राजीनामा भनेको छ।
राजीनामा।
यहाँभन्दा लज्जास्पद पहिला सुरुमा खोज्नलाई आफू समितिमा बस्ने मान्छे भेट्टाइन म यहीँ भन्न पाइन्छ?
ओलीजीले भनेको पत्याउला, सुन्ला? यो मैले गर्दा भारत पाकिस्तान युद्ध रोकिने भन्न सक्दैन, यो कमेडियनले नै भन्न सक्दैन। यो विषय चाहिँ कमेडियनले नै भन्न नसक्ने कुरा ओलीजीले भन्नुभयो। यो सुन्दा चाहिँ लाजै लाग्यो। कमेडी सोको लागि पनि उपयुक्त पात्र ओलीजी हुनुहुन्न भन्ने प्रमाण हिजोको त्यो।
हुन्छ यो? महाधिवेशन प्रतिनिधि हुनुहुन्छ एउटा दलको पहिला, होइन भन्नु न, मैले मान्छे भेट्टाइनँ अब म भन्दै जानु भनेको बुझ्ने नेपाली नागरिकले, आम नागरिकले बुझ्ने।
छनौट गर्ने मान्छे आफै
छनौट समितिमा उहाँ बस्नु भएको छ, अनि फेरि राष्ट्र ब्याङ्क ऐन 2058 को बुँदा नम्बर 21 त सबैले हेरे होला नि। भोलि अदालतमा जाने विषय छ, विवादको विषय छ, कुनै पनि त्यहाँ लेखिया छ, प्रष्ट लेखिया छ, कुनै पनि दलमा आबद्धता त्यो छैन, त्यसमा मान्य हुने छैन, त्यो अयोग्य ठहर गरिनेछ भनिएको छ। अर्को चिज उहाँको विज्ञताको चाहिँ अब बेसमारी बखानै छ क्यारे त्यो, त्यसमा उहाँले के विषयमा हो त्यो पिएचडी, त्यो पनि मान्छेहरूलाई अलि बेसमारी थाहा रहन्छ। इकोनोमिक्स अर्थमा छ त, इकोनोमिक्स भनेको त्यो मनी मार्केटलाई चलायमान के अरे मौद्रिक नीति, मोनिटरी पोलिसी समेत हेर्ने विषयहरू उहाँले कुन विषयमा हो पिएचडी?
अर्थमा छ रे त।
इकोनोमिक्स हो होइन, ल ठिक छ, होला, हुनुहुन्छ होला, तर राष्ट्र ब्याङ्क हाँक्न सक्ने खालको विधा हो कि होइन उहाँको, यसमा ध्यान पुगेको छैन।
अर्थविद नै, उहाँ त अर्थविद नै हो भन्ने।
अर्को चिज अनुभवका कुराहरू हुन्छन्, उहाँले राष्ट्र ब्याङ्क हाँक्न सक्ने अनुभवको जागिरहरू बिचमा कहाँ गर्नुभएको छ? छैन नि त। यो पनि वर्तमान अवस्थामा समग्र अर्थतन्त्र दलदलमा फसेको छ। यो फसेको अर्थतन्त्र उकास्नको लागि, बजार चलायमान बनाउनको लागि, यो देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि, यो दलीय आवरणमा दलीय नियुक्ति त्यो पनि हाक्का हाक्की। अब चुनाव हार्यालाई राष्ट्रिय सभामा ल्याउँथे क्यारे, अहिले त नियामकपट्टि पो लगिजान थाले। चुनाव हार्यालाई राष्ट्रिय सभामा ल्याउँथे हिजोको समाचार, अहिले चुनाव हार्यालाई चाहिँ अनि त्यहाँबाट यता नियामक निकायहरू, राष्ट्र ब्याङ्कहरू, अब अर्कोपल्ट धितोपत्र बोर्ड होला, कता कता होला, यस्तो होला। चुनाव हार्ने बित्तिकै मिचेर गर्न खोजिएको छ।
भनेको सम्पूर्ण मापदण्ड मिचेर उहाँलाई ल्याउन खोजेर ल्याउनु।
यो यो
तपाईसँगै भारी मतान्तरले पराजित भएका व्यक्ति अब गभर्नर बन्ने अवस्था आयो।
यो यो लोकतान्त्रिक, यो लोकतन्त्रको अभ्यास भएका विकसित देशहरूको दाँजोमा यदि यो मुद्दालाई दाँज्ने हो भने लज्जास्पद विषय हो यो, लज्जास्पद विषय हो। यतिलाई बुझौँ न, छनौट समितिमा आफै छ, ल चुनावको विषयलाई नै अहिले नगरौँ त्यहाँनिर। अनि मैले मान्छे भेट्टाइनँ मै भन्न पाइन्छ भने
भनेको डिभी लटरी आफैले खोल्ने नि आफैलाई पार्ने, त्यही हो।
यति त बुझ्नुभयो। छनौट समितिमा कति यत्रा बेर भइसक्यो, महिनौ बितिसक्यो, मान्छे भेट्टाइन मै भन्छु यही भने होइन, मान्छे भेट्टाइएन यही उहाँलाई जो छनौटमा बस्यो उसैले बनाउनुहोस् भने नेपाली कङ्ग्रेसले। यो विषय अदालतमा आज मुद्दा दायर पनि भयो भन्ने छ आज नै। र यो विषय मैले अस्ति मात्रै पोस्ट गर्दाखेरि यो विषय अदालतको विषय बन्छ है भनेर मैले सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ। यो अब यो देशमा सर्वोच्च न्याय न्यायालयले कसरी हेर्छ हेर्न बाँकी छ।
अहिलेसम्मको इतिहासमा गभर्नर नै नभएको, यो राष्ट्र ब्याङ्कको जस भनौँ सुप्रिमो व्यक्ति नै नभएको अहिलेसम्म इतिहास
एक महिना अगाडि नै यो नियुक्त गर्नुपर्छ।
इतिहास ए बाबा, यसको धितोपत्र बोर्डमा 10 महिना पछाडि हो, बिच्च यिनीहरूलाई बिच्च कहिले केही बित्या छ?
भनेको यो देश बिना गभर्नर पनि चल्न सक्दो रहेछ।
धितोपत्र बोर्ड नियामक नहुँदाखेरि त्यसले तत् ठाउँमा तत् सरकारवालालाई कति असर गर्छ भन्ने कुराको अन्दाज अथवा ती चिजमा काम गरेको भए आज देशको अर्थतन्त्रको हालत यो हुन्थ्यो। अरबौँको कारोबार हुने धितोपत्र बोर्डमा 10 महिनासम्म चाहिँ त्यहाँ नेतृत्व भएन। अहिले राष्ट्र ब्याङ्कलाई त्यही हालतमा पुर्याउन खोजिराखेको छ।
विश्वको अभ्यास के छ?
हिजो चल्दैन, त्यस्तै नै हुन्छ क्या।
गभर्नर बिना देश चल्छ कि चल्दैन?
हिजो बाछिटा थियो, बाछिटा परेको थियो राष्ट्र ब्याङ्कमा, बाछिटा, त्यो बाछिटाको असर, राजनीतिक बाछिटाको असर, तत्त सरकारहरूले, सरकार सञ्चालकहरूले राजनीतिक रूपमा प्रतिशोध एकले अर्कालाई असहयोगको चिजको लागि त्यो राष्ट्र ब्याङ्क औजार बन्या सबैलाई जगजाहेर थाहा छ। हिजो बाछिटा थियो, अहिले मजासँग झरी परेको छ। त्यो बाढीले भोलिका दिनमा को कोलाई हो बगाउने बगाउँछ।
केपी शर्मा ओली नेतृत्व पक्षबाट आउँछन् कि देउबा नेतृत्वबाट आउँछन्? के हुन्छ, कहाँ अड्किरहेछ कुरो?
दुईजनाबाट, दुईपट्टिकाबाट, दुईटाहरूबाट होला के अरे आउने त, तर कस्तो ल्याइन्छ र कस्तो आइन्छ भन्ने कुरा चाहिँ अहिले हेर्दाखेरि
फेरि कङ्ग्रेसमा पनि दुई खेमा छन्, एकजना गगन थापाको समूह भनिरहेछन्,
त सर्लक्कै के देखिया छ भने रबर स्ट्याम्प ल्याउन खोजिएको छ राष्ट्र ब्याङ्कमा।
यो सरासर भन्नुपर्दा जस्तो निलम ढुङ्गाना कामु हुनुहुन्छ, यो घुमाई फेराई भोलि अदालती प्रक्रिया जान्छ, अन्तत निलम ढुङ्गाना नै बन्छन् भन्ने कतै केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीकै खेलोमेलो त होइन, एमालेकै खेलोमेलो त होइन,
एकछिन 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 रबर उहाँ बालकोटको खेलो यो हुनलाई अहिलेलाई त बालुवाटारै भनौँ, त्यो खेलो उहाँ हुनलाई उहाँ त्यो माहिर, त्यसमा त विद्यावारिधि उहाँले गर्नुभएको छ। त्यो कुरा अब नेपाली काङ्ग्रेसको यति पुरानो दलले नि त बुझ्नुपर्ने होला नि। जे जे भए पनि ल्याउन खोज्या राष्ट्र ब्याङ्क जस्तो ठाउँमा रबर स्ट्याम्प, त्यो आफ्नो अर्थ मन्त्रालयमा पाएक पर्ने गरी, आफ्ना कामहरू स्वार्थ समूहलाई पाएक पर्ने गरी, मौद्रिक नीति आफ्नो राज्यको लागि मौद्रिक नीति होइन है, राज्यको लागि मौद्रिक नीति होइन, आफ्नो
प्राइभेट मौद्रिक नीति।
राज्यका लागि होइन।
होइन होइन, त्यहाँ मौद्रिक नीति भन्दाखेरि त्यो नीति माथिको भ्रष्टाचार गर्नको लागि रबर स्ट्याम्प ल्याउन खोजेका छन्। ल।
कता के भइरहेछ? घोटालै घोटाला, एकपछि अर्को एयरपोर्ट चाहिँ भ्रष्टाचारको दलदलमा फसिरहेको छ।
होइन, अब भैरवाको प्रारम्भिक अनुसन्धान चाहिँ सुरु भएको छ। उपसमितिका संयोजक माननीय योगेश भट्टराईजीले राजीनामा दिइसकेपछि अर्को संयोजक टेकेर होइन पर्याप्त तथ्य प्रमाणहरू जुटाएर त्यसपछि समितिमा पेस गर्ने तयारी गरिराखेको छ र मलाई लाग्छ एक दुई दिनमै हामी उपसमितिको बैठक बसेर निर्णय प्रक्रियामा पुग्छौँ।
भैरवाको प्रारम्भिक तपाईँले यसो झट्टै हेर्दाखेरि के देख्नु भएको छ? त्यहाँ त के भनिन्छ भने चाहिँ 400 बिघा जग्गा पनि नचाहिने ठाउँमा 806 बिघा चाहिँ जग्गा किनिएको छ। के कारणले किनियो होला 806 बिघा जग्गा?
हो, 400 बिघा जमिनमा कम्पाउन्ड वाल घेराबेरा लगाइसकेका छ र जति चाहिने हो विमानस्थललाई चाहिने जमिन पहिले नै अधिग्रहण गरिसकेका थियो र पछि जो जमिन अधिग्रहण 423 बिघा जमिन अधिग्रहण गरिएको छ त्यो चाहिँ खोलोभन्दा पारी, खोलाबारी त घेराबेरा लागेकै देखिन्छ। हामीले गएर हेर्दा पनि खोला पारी जमिन किनिएको छ। खोला पारी जमिन किनेर त्यो पनि भारतको बोर्डर नजिकै, सीमा नजिकैको जमिन असाध्यै उपयोगहीन जमिन किनिएको छ। त्यो विमानस्थललाई आवश्यक पनि छैन। उपयोगहीन जमिन जो विमानस्थललाई नचाहिने जमिन किन किनियो? झन्डै 23 अरबको चाहिँ अब जमिन किनेको देखिन्छ। त्यहाँ प्रष्ट कमिसनलाई आधार बनाएर कमिसन केन्द्रित भएर जो जमिन किनिएको छ त्यसको उपयोगिता पनि अब पुष्टि गर्न सकिन्न होइन। त्यो अब ऋण लिने, कमिसनमा चाहिँ के भन्छ आयोजना छनौट गर्ने र चाहिँ कार्यान्वयन गर्ने जो देखिया छ सबै ठाउँमा, त्यहाँ मात्र होइन होइन, राष्ट्रिय गौरवको आयोजना हुनु, अरू अरू आयोजना हुनु, योजना छनौट गर्दै के हुन्छ कमिसनलाई केन्द्रमा राखेर योजना छनौट गर्ने, ऋण लिएर घिउ खाने, जो नेपालका चाहिँ शासकीय संरचना र शासकहरू जो गतिविधि पछिल्लो भैरवासम्म आउँदाखेरि पुष्टि भएको देखिन्छ।
भनेको भूमाफिया पोस्नलाई किनियो त्यो जग्गा।
हो, होइन, भूमाफियासँग मिलोमतो गरेर होइन शासकीय चाहिँ अब संरचना शासकहरू पनि नजोडिकन त किनिँदैन, तत्कालीन निर्णयकर्ताहरू पनि त्यहाँ जोडिया छन्। भनेपछि हामीले निर्णयकर्ता र चाहिँ अब बिचौलियाहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनको निम्ति पर्याप्त प्रमाणहरू चाहिन्छ र प्रमाण जुटाउने प्रक्रियामा समिति छ।
भने अब त्यहाँ त प्लेन त उड्ने कुरा भएन अहिले, भारतले नचाहँदासम्म के गर्ने अब? त्यहाँ माछा पालन, भैँसी पालन, बुङ्गुर राँगा पाल्ने हो अब।
अहिले त्यही भएको छ नि त। भैँसी देखिहाल्नुभयो हिजो लखेटेको त, भैँसीले पत्रकार र मन्त्री लखेट्या त हिजै देख्नु, मैले पनि भिडियोमा हेरेको थिएँ। त्यहाँ माछा पालनहरू अरू अरू घाँसपात गर्न मिल्ने, अरू उपयोगमा ल्याउने खालको जमिन पनि छैन र विमानस्थललाई चाहिने जमिन त पर्याप्त 400 बिघा जमिन पहिले नै घेराबेरा गरेर राखिसकेका छ। त्यो क्षेत्रीय विमानस्थल हो, त्यस कारणले गर्दा न्यारोबडीको निम्ति पुग्ने चाहिँ हामीसँग पुगेको छ। यस अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने त्यो चाहिँ जो कमिसनमा केन्द्रित भएर जमिन किनिएको छ त्यो जमिन चाहिँ अब फिर्ता गराउने र कमिसन खाएका पात्रहरूलाई कारवाहीको दायरामा ल्याउने विषयमा सार्वजनिक लेखा समिति प्रतिबद्ध छ।
अनि नदी किन्न पाइन्छ, खोला किन्न पाइन्छ?
पाइँदैन, त्यो नपाइने चिज त गरे हुनाले गैर कानुनी भयो, होइन हो, गैर कानुनी ढङ्गले जमिन अधिकरण गरेर त्यो पनि लाखको जमिन चाहिँ अब 10 लाख, 20 लाख, 25 लाख, 26 लाखसम्म चाहिँ फेरि मुआवजा निर्धारण गरेर जो अब त्यहाँ अपचलन गरिरहेको छ त्यो अपचलनको त हामीले अझ बढी प्रमाण जुटाउन बाँकी छ, जुटाइन्छ।
यो खोला नदी किने होइन?
जस्तो मान्ने हिजो एउटा अचम्मको कुरा के देखियो भन्दाखेरि अदालतले पक्राउ पूर्जी जारी गरेका व्यक्ति र प्रधानमन्त्रीलाई एउटै कार्यक्रममा देखियो, अगाडिको रोस्टममा देखियो। प्रहरीले ती व्यक्तिलाई त्यहाँ देखिरहँदाखेरि पनि पक्राउ गरेन, जहाँ कि अदालतले पक्राउ पूर्जी जारी गरिसकेको छ। यो सन्दर्भलाई यहाँले कसरी हेर्नु भएको छ?
पछिल्लो समय ओली सरकार आइसकेपछि राजकीय संरचनाको चरम दलीयकरण गर्ने र दुरुपयोग गर्ने, आफ्नालाई काखा अरूलाई पाखा, इमान्दारलाई दण्डित गर्ने, बेइमानहरूलाई पुरस्कृत गर्ने, त्यो त निरन्तरता छ। यसै सन्दर्भमा हिजो जो देखिएको छ होइन, लुम्बिनीका चाहिँ प्रदेशसभा सदस्य पूर्व मन्त्री नै सांसद नै के भने अब एक वर्ष अगाडि पक्राउ पुर्जी, त्यो पनि सम्मानित अदालतले 6 महिनाको त कैद नै चाहिँ अब उ गरिसके, फैसला गरिसकेको छ भने कैदको फैसला गर्दासम्म पनि नदेखिने सरकार, नदेखिने चाहिँ प्रहरी, अनि कति दलीयकरण दुरुपयोग गरिरहेको छ भनेर त्यो एउटा नजिर हो। यो मलाई नकारात्मक चाहिँ एउटा गतिविधिको नकारात्मक कामको उत्कर्षको रूपमा हिजोको तपाईँले घटनालाई लिन सक्नुहुन्छ।
जस्तो अहिलेको दुईटा ठुला पार्टीले पनि त्यसो भए सुशासन कायम गर्न सकेनन् होइन? त्यसो भए
यो सुशासन कायम गर्न बनाएको सरकार हो र गिरिबन्धु टी होइन गिरिबन्धु टी स्टेट र नक्कली भुटान प्रकरणको चाहिँ फाइल उत्कर्षमा पुग्दा होइन प्रमुखहरू नै जेल जानुपर्ने परिस्थिति भएपछि रातारात बनाएको गठबन्धन होइन र।
कुरा त त्यही भन्नुहुन्छ उहाँ।
बेचन झाको गिरफ्तारी पछि तुरुन्तै अर्को कोही गिरफ्तार गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेपछि बनाएको सरकार हो। उहाँहरू सुशासन पनि त्यो होइन, ठगी गर्न, ठगहरूलाई बचाउन, भ्रष्टाचार गर्न, भ्रष्टहरूलाई जेलबाट निकाल्न, भ्रष्टहरूलाई सुरक्षा दिन बनाएको सरकार, जे गर्न सरकार बनाएको थियो त्यही 10 महिना गरिराख्नु भएको छ। हो, यो जनता राष्ट्रको निम्ति बनाएको थिएन, त्यही गर्नुभएको छ।
अर्को एउटा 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 अहिले सारा सामाजिक सञ्जालमा छाएको विषय अर्को के छ भन्दाखेरि भारत र पाकिस्तानको युद्ध हाम्रो दबाबले रोकियो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई पनि यहाँले कसरी हेर्नुभएको छ?
होइन, प्रधानमन्त्रीजी होसमा हुनुहुन्छ कि बेहोसी हुनुहुन्छ म जान्दिनँ। अस्ति भर्खरै पनि सम्मानित सदनबाट उहाँले जति चाहिँ होइन गफ गर्नुभयो, सदनबाट जिम्मेवार जवाफ दिनु भएन। हामीले प्रश्न गऱ्यौँ, प्रश्नको उल्टो प्रश्न। अझ उहाँले त मलाई त बोल्दै जाँदै त्यो जलहरीमा नि संसदीय समिति बनाएको थियो भन्नुभयो। जलहरी छानबिन प्रक्रियामा संसदीय छानबिन समिति बनाएको थिएन। हामीले संसदीय छानबिन समिति एउटा मात्र, सहकारी विशेष छानबिन समिति, सहकारीसँग सम्बन्धित विषयमा हामीले छानबिन समिति बनायो। उहाँले बोलिदिनुहुन्छ, जे पनि बोलिदिनुहुन्छ, जे नि बोलिदिनुहुन्छ। हिजो त्यो भारत र पाकिस्तान यहाँलाई राम्रोसँग थाहा छ, 26 पटक लिखित निम्ता गर्दा नमस्कार म भ्रमण गर्न आउँछु हजुरले बोलाइदिनु पर्यो भन्दा 26 पटक, एकपटक होइन 26 पटक गर्दा पनि निम्ता नदिएको भारत सरकार, जसले ओलीजीले भनेको पत्याउला सुन्ला, त्यो कसैले पत्याउँदैन। यो त मजाक हो, प्रधानमन्त्रीकै बेज
भनेको यो वर्षकै सबभन्दा ठुलो मजाक हो
होइन। यो वर्षको मतलब छ इतिहासकै भद्दा मजाक। यो प्रधानमन्त्रीको हैसियतमा होइन, सामान्य यो चोक चौतारामा बस्ने सामान्य नागरिकले पनि यो मैले गर्दा भारत पाकिस्तान युद्ध रोकिने भन्न सक्दैन, यो कमेडियनले नै भन्न सक्दैन। यो विषय चाहिँ कमेडियनले नै भन्न नसक्ने कुरा ओलीजीले भन्नुभयो। यो सुन्दा चाहिँ लाजै लाग्यो मलाई, लाज पनि होइन।
होइन। कमेडी सोमा जाँदा हुन्छ उहाँ अब।
कमेडी सोमा पनि अब यो नपच्ने भयो कि कमेडी सोमा पनि अलिअलि अलिअलि त यथार्थको धरातलमा उभिएर चाहिँ तपाईँले कल्पना गर्ने हुन्छ, यो कसले पत्याउँछ हो?
ए कमेडी सोमा पनि पर्दैन,
अहिले कमेडी सोको लागि पनि उपयुक्त पात्र ओलीजी हुनुहुन्न भन्ने प्रमाण हिजोको त्यो अभिव्यक्ति हो।
कमेडी सोको लागि पनि गफ भयो।
धन्यवाद।
अन्तिम प्रश्न मान्ने, जुन गभर्नर नियुक्तिमा एउटा निष्पक्ष स्वतन्त्र व्यक्ति हुनुपर्छ र पार्टीको सदस्यता लिएको हुनु हुँदैन भनेर जुन विधानमा लेखिएको छ, तर काङ्ग्रेसको टिकट लगेर चितवन क्षेत्र नम्बर 1बाट हरि ढकालसँग झन्डै 10,000 मतले हारेका व्यक्ति विश्व पौडेललाई गभर्नर बनाउने चर्चाको विषयवस्तु चुलिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, सबै राजकीय संरचनालाई दलीयकरण गर्ने कुरा नै गलत छ। संवैधानिक आयोगहरू, संवैधानिक नियुक्तिहरूमा कमसेकम मेरिट लिस्टको आधारमा कुनै न कुनै अर्को कुनै माध्यममा ल्याएर जानुपर्छ र निष्पक्षता र तटस्थता जगमा राज्य सञ्चालन गर्नु निम्ति यस्ता गतिविधिहरू के छन् बाधक बन्छन्। त्यसै सन्दर्भमा प्रष्ट व्यवस्था छ, कानुनी व्यवस्था के छ भने राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। कानुनी व्यवस्था विपरीत उहाँले जसरी चाहिँ अब राष्ट्र बैङ्कको गभर्नर जस्तो सिङ्गो अर्थतन्त्र यो सङ्कटमा भइरहेको अवस्थामा अर्थतन्त्र कसरी चाहिँ हामीले आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने, कसरी सुधार गर्ने भनेर महत्त्वपूर्ण चाहिँ योग्य, दक्ष र कुनै पनि दलप्रति प्रभावित नहुने, राष्ट्र र जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने व्यक्तिहरू छनौट गर्नुपर्ने, मेरिट लिस्टमा छनौट गर्नुपर्ने ठाउँमा उल्टो सिधै चाहिँ दलीय भागभन्डा गरेर होइन गभर्नर नियुक्ति गर्न जो खोजिराख्नु भएको छ त्यो पनि कङ्ग्रेसको प्रतिबद्ध नेता होइन, महाधिवेशन प्रतिनिधि पनि हुन्छ, निर्वाचनमा उठेको पात्र पनि हुन्छ। यो सरासर गैर कानुनी गतिविधि हो, कानुनले दिँदैन, कानुनले वर्जित गरेको होइन, होइन तानि नै पर्छ।
यो अदालतसम्म तानिन्छ यो कुरा?
कानुनले वर्जित गरेको चाहिँ अब पात्रलाई किन कुनै पनि दलमा आबद्ध व्यक्ति चाहिँ के भन्छ नियुक्ति गर्न नमिल्ने भनेर कानुनी व्यवस्था छ। गैर कानुनी ढङ्गले यदि नियुक्ति भयो भने यो अदालतमा जान्छ, अदालतले खारेज गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।